पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिका अन्तर्गत भएका कामको विषयलाई समेट्नेछौँ। आजको यस अङ्क सिन्धुलीको घ्याङलेख गाउँपालिकासँग केन्द्रित रहेको छ। चालु आर्थिक वर्षको हामी अहिले अन्तिममा रहेका छौँ। प्रत्येक स्थानीय तहहरू आगामी आर्थिक वर्षको लागि नीति कार्यक्रम र बजेट निर्माणको चरणमा रहेका छन्। आगामी आर्थिक वर्षको नीति कार्यक्रम छनोट र बजेट निर्माणको काम के कस्तो अवस्थामा भइरहेको छ भनेर घ्याङलेख गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दाताराम प्याकुरेललाई सोधेका छौँ। हेरौँ उहाँसँग गरिएको कुराकानी।
अब 2080-81 को हामी अन्त्यमा छौँ, जो चाहिँ रातो किताबको अब 80-81 को नीति तथा कार्यक्रम बजेट योजना कार्यान्वयनको अन्तिम चरणमा हामीले काम गरिरहेको अवस्था छ। त्यसै गरी अर्को आगामी अब 2081-82 को नीति तथा कार्यक्रम र बजेट निर्माण गर्ने हामी चरणमा पनि रहेका छौँ। नेपालको संविधान, त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन लगायत विभिन्न ऐन कानुनले दिएको चाहिँ व्यवस्था अनुसार हामीले यस घ्याङलेख गाउँपालिकाले चाहिँ बजेट निर्माणको प्रक्रिया अगाडि बढाइ नै सकेको छ। त्यसै गरी नीति तथा कार्यक्रम चाहिँ ड्राफ्टिङको प्रक्रिया अगाडि बढ्दै गरेको अवस्था छ। त्यसलाई नीति तथा कार्यक्रमलाई हामीले आगामी दिनमा छलफल गरेर सम्पूर्ण कार्यपालिका टिममा छलफल गरेर त्यसै गरी सभा मार्फत पारित गरेर बाहिर ल्याउने नै छौँ। त्यसै गरी बजेट निर्माणको कुरा गर्ने हो भने हाम्रो वडा स्तरमा, त्यसै गरी टोल स्तरमा, बस्ती स्तरमा वडाध्यक्षज्यूहरूले गएर जनप्रतिनिधिज्यूहरूले योजनाहरू कार्यक्रमहरू जनतासँग प्रत्यक्ष रूपमा छलफल गर्दै अन्तर्क्रिया गर्दै उहाँहरूको समस्याहरू बुझेर आफ्नो सीमित साधन स्रोत भए पनि आफ्नो सीमित साधन स्रोतले चाहिँ थोरै बजेटले पनि जनताको चाहिँ असीमित आवश्यकता, चाहना, योजना, कार्यक्रम कसरी पुरा गर्न सकिन्छ भन्ने हेतुले उहाँहरू लागि नै राख्नु भएको छ। वडा वडामा हामी गाउँपालिका स्तरमा पनि अध्यक्षज्यू, उपाध्यक्षज्यू, म लगायत अन्य कर्मचारी साथीहरू राम्रो किसिमको बजेट योजना कार्यक्रम नीति कसरी ल्याउने भनेर चाहिँ केन्द्रित भइरहेको अवस्था नै छ। बागमती प्रदेशकै 119वटा स्थानीय तहमध्ये तलबाट चाहिँ हेर्ने हो भने ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI को आधारमा पुच्छारमै रहेको पालिका हो यो भनेको समग्र यहाँको सामाजिक अवस्था, आर्थिक अवस्था, विकास निर्माणको अवस्था, सर्वाङ्गीण विकासको अवस्था, मानवीय अवस्था चाहिँ कमजोर अवस्थामा रहेको छ। यस ठाउँ सदरमुकामबाट त्यति टाढा नभए पनि भौगोलिक विकटताका कारणले गर्दाखेरि कर्मचारीहरू यहाँनिर आउन नमान्ने, आए पनि छिटो अन्यत्र जान चाहने यहाँ त्यो खालको परिपाटी छ। त्यति हुँदा हुँदै पनि कर्मचारीलाई हामीले यहाँ बस्नको लागि उत्प्रेरणा दिनुपर्ने हुन्छ। उत्प्रेरणा दुई किसिमको हुन्छ, एउटा चाहिँ मोनिटरी मोटिभेसन, एउटा नन मोनिटरी मोटिभेसन। दुवै हिसाबले म प्रमुख प्रशासकीय अधिकृत कर्मचारीको प्रशासकीय प्रमुख भएको नाताले चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेट गर्दै उहाँहरूलाई चाहिँ कसरी यहाँ राख्ने र राख्ने मात्रै होइन, उहाँहरूलाई कसरी सक्षम बनाउने, अब्बल बनाउने र गाउँपालिकाको नीति कार्यक्रम, बजेट योजना कार्यक्रमलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ कसरी कार्यान्वयन गर्ने, नतिजामुखी बनाउने भन्ने कुरामा हामी केन्द्रित भइ नै रहेका छौँ। अब एक दुई दिनमा नै हामीले कर्मचारीलाई चाहिँ क्षमता विकास गर्ने किसिमको आगामी वर्षको चाहिँ नीति तथा कार्यक्रम बजेटको चाहिँ छलफल गर्ने किसिमको, जनप्रतिनिधिलाई क्षमता विकास गर्ने किसिमको, त्यसै गरी मोटिभेसनल चाहिँ स्पिकर ल्याएर उहाँहरूलाई मोटिभेसन दिने, आन्तरिक मनबाटै चाहिँ मोटिभ भयो भने मात्रै चाहिँ कोही कसैले चाहिँ सङ्गठनको र व्यक्तिगत लक्ष्य प्राप्तमा चाहिँ लाग्न सक्छ भन्ने हाम्रो बुझाइरहेको अनुसार त्यो निकट भविष्यको नजिकै एकदमै एक दुई दिनपछि चाहिँ त्यो हामीले गर्ने उद्देश्य पनि राखेर अगाडि बढेका छौँ, काम गर्दैछौँ। यस्ता खालका हाम्रो योजना छ। काम गर्ने कर्मचारीलाई हामी पुरस्कार गर्छौँ, नगर्नेलाई चाहिँ हामी बाध्यात्मक परिस्थितिमा दण्ड प्रणालीमा जानुपर्ने अवस्था पनि हुँदो रहेछ। त्यस्तो कसैलाई गर्नु नपरोस्, हामी चाहिँ प्रोत्साहन गर्दै चाहिँ कर्मचारीहरूलाई चाहिँ उहाँहरूको क्षमता विकास गर्दै गाउँपालिका लक्ष्य उद्देश्य प्राप्तिमा केन्द्रित भएका छौँ। हाम्रो योजना पनि आगामी दिनमा त्यही नै रहेको छ।
सीमित स्रोत साधन भए पनि गाउँपालिकाको विकासका लागि जनप्रतिनिधि र कर्मचारीहरू लागि परिरहेका छन्। तामाङ भाषाको बाहुल्यता रहेको घ्याङलेख गाउँपालिकाले भौतिक संरचनाहरूसँगै स्थानीय पाठ्यक्रम निर्माणसँगै कला संस्कृतिको विकास र संरक्षणमा समेत लागिरहेको छ। गाउँपालिकाभित्र रहेका विद्यालय तथा समुदायमा पुगेर बालबालिकाहरूलाई कला संस्कृतिको विषयमा महत्व बुझाउने उद्देश्यले घ्याङलेख गाउँपालिकाले कला प्रशिक्षकको रूपमा नारायण ध्वज वाइबा नवीनलाई नियुक्त समेत गरेको छ। घ्याङलेख गाउँपालिकामा कला संस्कृतिको संस्कारको विषयमा के कस्ता प्रयासहरू भइरहेका छन् भनेर कला प्रशिक्षक नारायण ध्वज वाइबालाई सोधेका छौँ। अबको कार्यक्रममा राख्दैछौँ उहाँसँग गरिएको कुराकानी।
अब जस्तो यो ललित कला प्रवर्धन सम्वर्धन भनेर एउटा समिति छ, त्यो समितिबाट मलाई चाहिँ अब कला प्रशिक्षकको हैसियतमा राखेको छ। र अब मेरो जस्तै सङ्गीत कला सङ्गीत प्रशिक्षक भनेको छ, मेरो विधा चाहिँ नृत्य विधामा पर्छ होइन। त्यसमा अब पहिलो चरण चाहिँ हामीले के गर्यो भने विद्यालयमा एउटा जस्तो यो आधुनिक बेसहरू त छँदैछ, ढुकढुक ढुकढुक गरिराख्ने होइन, तर हामीले कसो भने टिपिकल हाम्रो मरिरहेको टिपिकल लोक नृत्यहरूलाई चाहिँ एउटा बेस बनाउनुपर्छ भन्ने हेतुले पहिलो चरण चाहिँ बच्चाहरूको अब उनीहरू नाच्न जाने नजाने त्यसो बेस के छ, त्यो बेस यो 36वटा घ्याङलेख गाउँपालिकाभरिको सामुदायिक विद्यालयहरूमा 36वटा विद्यालयहरूमा चाहिँ एक चरण गयो होइन। अब अहिले फेरि चाहिँ जस्तो विद्यालयको नानी बाबुहरूसँग के के कला छन्, के के प्रतिभाहरू छन्, उनीहरूको प्रतिभाहरूलाई चाहिँ तथ्याङ्क सङ्कलन गर्ने। त्यसै सोसाइटीमा जस्तो कसैले राम्रो राम्रो सिप जाने होला होइन, कसैले जस्तो एउटा इतिहास जाने होला, यी इतिहासलाई पनि संरक्षण गर्ने। अनि भाषाहरू जस्तो हिजो मात्र एउटा कार्यक्रम भयो थामीको, त्यो सङ्ग्रहालय उद्घाटन भयो, त्यहाँ जाँदाखेरि उहाँहरूको त्यो संस्कृति देखेर अब भाषा बिस्तारै बिस्तारै उहाँहरूले उठाउँदै हुनुहुन्छ, वेशभूषालाई पनि उठाउँदै हुनुहुन्छ। त्यसै गरी अब फेरि यो हाम्रो सुनुवारहरूको चाहिँ यही 15 गते उभौली पर्व मनाउने भनेर यहाँ माथि सातदोबाटोमा मनाउन जाँदै हुनुहुन्छ होइन। त यहाँ अब के के छ लोप भइसकेको चिजहरूलाई चाहिँ भनौँ न त्यसलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, सम्वर्धन गर्ने हेतुले होइन। त यो अहिले चाहिँ यसरी के के छ सिपहरू, के के छ कलाहरू, लोप भइरहेको चिजहरू के छ, त्यसलाई चाहिँ तपाईँको निकाल्ने कार्यहरू यो अहिलेको फेरि दोस्रो सेसनमा चाहिँ यसरी काम गरिरहेको छ। र जे गर्दा पनि एउटा भनौँ न पालिकाको निर्णयअनुसार या अब समितिले काम गरेको अनुसार म चाहिँ एउटा यो घ्याङलेख गाउँपालिकाभरि र फिल्डमा चाहिँ यसरी जानुपर्ने छ। विद्यार्थी भनेपछि जहिले पनि सिक्न चाहने होइन। अब म जाने दिन चाहिँ एटेन्डेन्स पनि बढी हुने होइन। ए आज त जस्तो रुटिन पहिल्यै हालिदिए हुन्छ, विद्यालयमा जाने भन्यो भने रुटिन पहिल्यै हालिदिए हुन्छ, फल्ना दिन चाहिँ अब यसरी सर आउनुहुन्छ भनेपछि त्यो एटेन्डेन्स पनि अलिक बढी भएको पाइयो बच्चाहरू होइन। त्यसपछि क्युरिसिटी पनि बढी, यो कसरी गर्ने सर, अब हामीलाई त यो आएको थिएन, यो भनेको कसरी हुन्छ भनेर उनीहरूले सोध्ने होइन। धेरै अब क्युरिसिटी प्लस एटेन्डेन्स पनि अलि बढी भएको देख्यो। यो दिन चाहिँ अब सर आउनुहुन्छ, त्यो दिन त्यो सर चाहिँ कहिले आउनुहुन्छ भनेर अब विद्यार्थीहरू पनि एकदम उत्सुकता धेरै नै सक्रिय छन्, इच्छुक छन्। र अब के देखियो भन्दाखेरि सबैभन्दा अहिले चाहिँ जब यो भनौँ न अहिले यो व्यवस्था परिवर्तन भयो, यो व्यवस्था परिवर्तन पछाडि विद्यार्थीमा एउटै चिज के देखियो भन्दाखेरि जस्तो डिसिप्लिन, अनुशासन चाहिँ एकदमै अलिक कम हो कि भन्ने जस्तो। जब अनि मैले त्यो कार्य पनि गर्छु कि सबैभन्दा अब कला भनेको के त होइन, यो अनुशासनमा रहनु पनि कला है नानी बाबु हो, यो चिज पनि मैले अब दिने गरेको छु। र जसले गर्दा केही उहाँहरूमा चेन्जेस परिवर्तनहरू देखेको छ। अब यो चाहिँ निरन्तर मैले जानेको कुरो निरन्तर उहाँहरूलाई दिने प्रयास जारी छ। अब त्यसको लागि त जस्तो यो अहिलेको बजेटमा चाहिँ नीति बनाउँदा या अब त्यो बजेट तर्जुमा गर्ने बेलामा चाहिँ जस्तो यो कलालाई चाहिँ होइन, यो जस्तो प्रवर्धन सम्वर्धन गर्नको लागि वर्कसपहरू चाहिन्छ होइन, यो माइन्डलाई वास गर्नलाई या प्रशिक्षकहरू मगाउनु पर्ने हुन्छ। जस्तो अहिले पाठ्यक्रममा चाहिँ हालेको छ कि 4, 5, 6, 7, 8 सम्म नृत्यको पनि हालेको छ, वाद्यवादन पनि हालेको छ, सबै चिज हालेको छ।
अनि मास्टरले केही पनि जानेको छैन अनि पढाउनुहुन्छ, के पढाउनुहुन्छ, जस्ट किताब मात्रै फरर पढिदिनुहुन्छ। जस्तै नृत्य भनेको के होइन, थ्योरी त भइहाल्यो होइन, प्र्याक्टिकल छैन। एज अब यो चिज चाहिँ हुँदाखेरि के छ भने म थ्योरी पनि गराउन सक्यो, प्र्याक्टिकल पनि गराउँदा उहाँहरूलाई चाहिँ धेरै खुसी हुनुहुन्छ, ए यो भनेको यस्तो रहेछ होइन, भन्दाखेरि यो भयो, गर्दाखेरि यस्तो हुँदो रहेछ भनेर उहाँहरूले चाहिँ त्यसरी बुझ्नुभएको छ। र हो त्यही जस्तो माथिबाटै अझ हामीले कोचहरू ल्याउनु भएर होइन, प्रशिक्षकहरू ल्याउनु भएर एउटा वर्कसप चलाउनु पायो भने जसले यो अहिले स्वास्थ्य, अब जस्तो स्वास्थ्य बुकमा हालिदिएर चाहिँ धेरै मलाई चाहिँ यति खुसी लागेको छ कि त्यो चिज स्वास्थ्यमा हालिदियो। किन भन्दाखेरि हेल्थ is wealth, स्वास्थ्य नै तपाईँ हाम्रो धन सम्पत्ति हो भनेको छ। मैले नानी बाबुहरूलाई फर्स्टमै जाँदाखेरि यही चिजबाट उठान गर्छु उहाँहरूलाई, यो किन हाल्यो त, स्वास्थ्यमै किन हाल्यो भन्दाखेरि यी चिजहरू हेर्नुहोस् है, हामी स्वास्थ्य सबैभन्दा पहिला स्वास्थ्य रहनुपर्छ। के स्वास्थ्य रहनु पर्यो? पेट स्वस्थ रहनु पर्यो, त्यसपछि बल्ल हाम्रो दिमाग स्वस्थ रहन्छ। यसरी नानी बाबाहरूलाई चाहिँ मैले यसरी अब उहाँहरूको क्लासमा जाँदा यसरी भनिरहेको छु।
आफ्नो भाषा, कला, संस्कृतिको जगेर्ना गर्दै अनुशासनमा रहनु पनि कला भएकाले बालबालिकाहरूलाई विद्यालय स्तरबाट नै अनुशासन सहितको ज्ञान सिकाउन गाउँपालिका प्रतिबद्ध रहेको छ। यिनै कुराकानीसँगै कार्यक्रम पालिका दर्पणको आजको यस अङ्क सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यस अङ्कबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।